ठाउँ चाहिँ न्यु रोड हो। यहाँ चाहिँ मलाई आउनै मन नलाग्ने ठाउँ मध्येमा यो एउटा पर्छ। मान्छे कहाँबाट आउँछ यहाँ यति धेरै,
मान्छे जहिले यस्तै,
त्यही भएर यहाँ
जहिले अहिलेसम्म भनेर यो बाइक कुनै दिन पनि खाली हुँदैन क्या।
त्यही भएर कहाँ आउँछ यत्रो मान्छे,
कहाँबाट आउने यस्तो यहाँ मान्छे कहाँबाट आउँछ म पर्छ। जहिले आउने खुट्टा टाउने ठाउँ हुँदैन।
जहिले जाम जहिले जाम। यो काठमाडौँको न्यु रोड भन्ने ठाउँ हो यो। आज चाहिँ अझ अलग खुल्ला रहेछ भन्नु न,
म त कहिले जहिले आने यहाँ यो न्यु रोड त
अलिक खुल्लै हो अरू अरू बेला हेरेर, नत्र त यहाँ त हाम्रो खुट्टा टेक्ने ठाउँै हुँदैन नि। जहिले आयो जाम, जहिले आयो जाम, आउनै मन नलाग्ने ठाउँ मलाई त यो न्यु रोड भनेको ठाउँ चाहिँ आउनै मन लाग्दैन। हेर्न त त्यही जाम छ यहाँ। आज अझ हल्का हल्का उयो रहेछ। अनि बाटो काट्ने मान्छेको सोमत पनि थिएन फेरि। जहाँ मलाई त्यहीँ बाटो काटेछ, जहाँ मलाई त्यहीँ बाइक उहाँ घुसारेको छ, त्यहीँ त रोक्नु दिँदैन, अलि अगाडि रोकिदिन्छ है दिदी।
हामी अगाडि नै जाने हो।
त्यहीँ त अलिकति ट्राफिक थियो
हामी अगाडि त्यो सुन पसल अगाडि नै जाने हो।
यस्तो इन्द्रचोकतिर।
यही ठ्याक्कै विशाल बजार अगाडि।
ए हुन्छ, उतापट्टि रोकिदिउँला नि त।
त्यता पनि रोक्न दिन्छ होला।
यता यहीँनिर यता के यसो जानु पऱ्यो, यता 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 जाने हुन्छ।
अलि अगाडि यता यसै सिधै यता यता
यसरी कि यहाँ चाहिँ रोक्नु दिँदैन कि।
त्यो अगाडि।
ल सबै कुराहरू थाहा पाउनुपर्छ। गाडी चलाउनु मात्र भनेर के भन्नु, गाडी चलाएर मात्र हुँदैन, बिग्रेको सिग्रेको यस्तो कहाँ रोक्नु दिन्छ कहाँ रोक्नु दिँदैन सबै बुझ्नु पर्यो। अलि धेरै वर्ष चलाएपछि अनुभव हुन्छ, सुरु सुरुमा धेरै दुःख पाउँछ। ल
अन्त ट्राफिक यहाँको उसले महानगरपालिकाले अलि अझै व्यवस्था गर्दैछ पहिलाभन्दा। यहाँ नत्र गाडी उहीँ बाइक राखिदिने
जस बालेनले एउटा राम्रो काम गरेछ, त्यो
राम्रो चाहिँ राम्रो खुल्ला त भएको छ।
पार्किङ हटाएर।
मान्छे त हिँडेको छन्, हिँड्न पाएको छन्,
हजुर, पार्किङ हटाइदिएर चाहिँ धेरै राम्रो भयो, नत्र त
धेरै राम्रो। पार्किङले गर्दा चाहिँ हिँड्नै गाह्रो।
नहिँड्ने ठाउँ थियो न यहाँ। यो न्यु रोड होला, शालिग हो यो। यो ठाउँमा त आज चाहिँ अलिक खुल्लै हो, नत्र त यस्तै छ यहाँ।
आज त अलि
त अब हामी अब काठमाडौँको हुल यही हो। अलिक न बाँच्ने काट्ने ठेगान छ, न हिँड्ने मान्छे।
गाडी हिँड्छ।
है म चाहिँ न्यु रोडमा यो पार्किङ हटाएर कस्तो दामी छ ल।
दामी भएको न त
बालेनले पार्किङ हटाइदिएर एउटा चाहिँ यस यहाँ दायाँ दायाँ यतापट्टि दाहिनेतिर चाहिँ पार्किङ थियो पहिला, हटाएर राम्रो भयो धेरै।
साइड लगाइदियो। यो।
यो न्यु रोडमा आएको छु होइन, यहाँ सामान हाल्नुपर्ने रहेछ। मान्छे अघि नै रेडी भएर बस्नुपर्छ नि, अनलाइनमा आएको। यहाँ हेर्नु न, सामान लिएर आउँदैछ। यस्तो मान्छेहरू छ यार, हावा हावा मान्छे पुरेर बसिरहेको छु म। कता गयो गयो। ल नगरपालिकाको मान्छे सिटी पुगेछ है। यस्तो यस्तो हावा मान्छेहरू छ यहाँ चाहिँ। बालेनले अहिले राम्रो गर्दैछ है एकदमै। यो चाहिँ हाम्रो न्यु रोड हो। यो पहिला यहाँ पार्किङ हुन्थ्यो बाइकहरू, यहाँ मान्छे हिँड्नलाई पनि धेरै गाह्रो हुन्थ्यो, समस्या थियो। अहिले चाहिँ धेरै गुड गरेको छ है बालेनलाई चाहिँ धन्यवाद भन्नु तपाईँहरूले। मलाई चाहिँ राम्रो लाग्यो एउटा काम चाहिँ बालेनको, अरू काम जे जस्तो भए पनि यो पार्किङ हटाइदिएर यहाँको चाहिँ जुन समस्या थियो नि अहिलेलाई हेर्नु नि कस्तो मजाले जान्छ, आनन्दले गइरहेको छ नि। गाडी गएन, जाम भएको छ त छैन नि। उतातिर चाहिँ हुन्छ है फेरि जाम। यो साइडमा चाहिँ बबाल जाम छ, मान्छे मान्छे चाहिँ गाडी गाडी, दिक्क लाग्छ यो ठाउँमा आउनुलाई। ल अब एकछिनमा खिचौँला। काठमाडौँमा चाहिँ यो गाडी चलाउने मान्छेहरू चाहिँ खतरै जस्तो लाग्छ है। यत्रो सानो ठाउँ हुन्छ, ल हामी त दुईवटा गाडी पास गरेर जान्छ है। अब विदेशमा कत्रो कत्रो बाटो होला, नेपालमा त यत्रो मुसाको पाल जत्रो छ त्यो बाटो पनि। मान्छेलाई छोला भने डर, बाइकलाई छोला भने डर है। यस्तो सानोतिनो एक्सिडेन्ट त भइरहन्छ, बाइकलाई छुने, बाइकले हामीलाई आएर छुवाउने होइन, यस्तो अब सानोतिनो त्यस्तो चाहिँ भइरहन्छ जहिले पनि, जहिले पनि होइन, कहिलेकाहीँ, जहिले पनि भन्न आएछ है। यहाँ भिडियो बनाउँदैछु, त्यही भएर ध्यान यतातिर गएको छ। ल हेर्नु न, ए यस्तो छ क्या बाटोहरू। यो चाहिँ काठमाडौँको बाटो है एकदम। यहाँ कस्तो छ भने एउटा गाडी छिर्यो भने अर्को गाडी छिराउने ठाउँै हुँदैन।
अब उसले मलाई हेडलाइट बालेर साइड मागिसक्यो, मैले दिएँ। यस्तै हो है। यो चाहिँ हाम्रो ओम्बाल भन्छ होला, यस्तै छ। पहिला पहिला अब यहाँको नेवार बस्ती थियो होला, उहाँहरूको टोलमा चाहिँ अब नेवार बस्तीमा चाहिँ खासै बाटोहरू सानो सानो नै हुन्छ कि नेवार टोलहरूमा। मैले याद गरे अनुसार उहाँहरूले चाहिँ पुरानो पुरानो घरहरू बनाएर बसे होला पहिला यतातिर, अहिले चाहिँ नयाँ नयाँ छ घरहरू। यत्रो सानो बाटोमा यसरी देख्नुभयो त, यो बाटो त सानो छ नि, कसरी चढ्नुपर्छ हेर्ने ठाउँ। ए यस्तो हो है नेपालको काठमाडौँ, नेपाल नभनौँ, खतरै लाग्छ है बाटो। यहाँको बाटोहरू हेर्नु कति सानो छ, ठुल्ठुलो दुइटा गाडी आयो भने त हाँस्नुपर्छ क्या, गाडी ठुल्ठुलो आयो भने चाहिँ गाह्रै हुन्छ क्या चलाउनुलाई। त्यस्तो गाह्रो चाहिँ होइन है, फेरि बानी भइसकेपछि त